पहिलो कुरा तपाईँहरू जस्तै युवा अवस्थामा 22-23 वर्ष हुँदा मेरो प्रचण्ड कमरेडसँग चिनजान भएको थियो। विद्यार्थीमा म काम गर्दाखेरि हाम्रा बहसहरूले एउटा तरङ्ग पैदा गर्थ्यो त्यति बेला र उहाँ छलफल गर्न आउनुभएको थियो। त्यही बेला हाम्रो काठमाडौँमै कुरा भएको थियो।
बिप्लव सिंह र कमरेड प्रचण्डको बीचमा कस्ता खालका कुराहरू हुन्थे?
एउटा समाजवाद ल्याउने, साम्यवाद ल्याउने, गरिबीलाई अन्त्य गर्ने, अशिक्षा, बेरोजगारी, पराधीनतालाई अन्त्य गर्ने हाम्रो चाहिँ एउटा आदर्श थियो, हाम्रो सपना थियो। र त्यो सपना निर्माण गर्नेमा कैयौँ कुरामा हामी आफ्नो अध्ययनले, तर कैयौँ कुरामा प्रचण्ड, बाबुराम, किरण कमरेड लगायतको टिमले चाहिँ बादलजीहरूले गरेको कुरा साँचो हो। एउटा यो पाटो छ। त्यसले हामीलाई सम्पूर्ण जीवन चाहिँ एउटा राजनीतिक आन्दोलनमा होम्नको लागि, दुःख कष्ट चाहिँ बेहोर्नको लागि प्रेरित गर्यो। दोस्रो पाटो छ अलिकति भावनाको कुरा। हामी सँगसँगै पनि बस्यौँ हेर्नुहोस् होइन, अब एकदमै कठिन दिनमा, सङ्कटकाल भने सबभन्दा नेपालको कठिन समय हो, त्यति बेला हामी सँगै मौका काम गर्ने मौका मिल्यो। आधार क्षेत्रको इन्चार्ज संयोगले म थिएँ, उहाँ अध्यक्ष भएको हुनाले हामी त्यहीँ सँगै बस्यौँ र एकदमै मिठा मिठा सपनाहरू, कल्पनाहरू, हामी जित्छौँ भन्ने पनि हामीलाई विश्वास थियो। एक दिन काठमाडौँ गइन्छ, काठमाडौँको सत्तामा प्रभाव पारिन्छ र नेपाली जनताको सेवा गर्ने एउटा छुट्टै देश बनाउने भन्ने हाम्रो एउटा भावना पनि थियो, चाहना थियो। दोस्रो यो छ। तेस्रो कुरा कि तपाईँ हामी काठमाडौँ आउन पनि सफल भयौँ। नेपालको राजनीतिलाई एक प्रकारले माओवादीले आफ्नो प्रभावमा पार्न सफल भयो। यहाँले अघि भन्नुभएको जस्तो हाम्रो नयाँ पुस्तालाई धेरै कुरा सिकाउनु छ, बुझाउनु छ। इतिहास नबुझेपछि होइन वर्तमान बुझिँदैन, होइन जिम्मेवारी बुझिँदैन, वर्तमानलाई राम्रोसँग नबुझेर भविष्यको बाटो तय गर्न सकिँदैन। त्यसैले नयाँ पुस्तालाई हामीले बुझाउनु पर्ने, अध्ययन गराउनु पर्ने विषय थुप्रै छ। तर फेरि हामी काठमाडौँ आएपछि हाम्रो कुरा मिलेन होइन। हामीले जस्तो पार्टी, जस्तो राजनीति, जस्तो सरकार, जस्तो नेता र कार्यकर्ताको सम्बन्ध चाहन्थ्यौँ, त्यहाँ हाम्रो विचार, हाम्रो आदर्श र हाम्रा क्रियाकलापको बिचमा अन्तर्विरोधहरू पैदा भयो। हामीलाई हाम्रो चित्त बुझेन, हामीले अलग पार्टी बनायौँ, यो यात्रा गऱ्यौँ। हामी यहाँसम्म फेरि सङ्घर्ष गर्दै आइपुगेका छौँ। दुवै धाराहरू यहाँ छन्।
फेरि पनि कहिले कहिले एकीकरण हुने कुरा आउँछन्, सँगै देखिनुहुन्छ मञ्चमा, फेरि एउटा आशा पनि जाग्छ, तर कता कता के कुरा मिल्दैन, फेरि यसले चाहिँ मूर्त रूप पाउँदैन।
होइन, हाम्रो छलफल गम्भीरतापूर्ण भएको छ। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने हामीले अहिले राजनीतिक क्षेत्रमा 3-4वटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। नम्बर 1, हामीले चाहिँ माओवादी धाराहरूको बिचमा एकताको छलफल गर्ने हाम्रो यो प्रस्ताव छ, लिएर जाने भन्ने। दोस्रो, नेपालका कम्युनिस्टहरू वामहरूको बिचमा चाहिँ मोर्चाबन्दी गर्ने हाम्रो दोस्रो कुरा छ। तेस्रो कुरा, गणतन्त्रवादी र देशभक्तसँग पनि सँगै मिलेर जाने भन्ने हाम्रो छ। चौथो कुरा, नेपालका मजदुर, किसान, मध्यम वर्ग, त्यसै राष्ट्रिय पुँजीपति वर्गलाई पनि सँगै सहकार्यमा लैजाने। पाँचौँ कुरा चाहिँ नेपालको चाहिँ जातिको समुदायको हिसाबले जनजाति, खस आर्य, मधेस, श्रमिक समुदाय, होइन, मुस्लिम, महिला, यसरी गर्यो भने नेपाललाई चाहिँ हामीले एउटा रूपान्तरण गर्न सक्छौँ भन्ने हाम्रो प्रस्ताव छ र यो विषयमा प्रचण्ड कमिटीसँग हाम्रो कुरा भइरहेछ। छलफलमा माओवादीको तर्फबाट पनि एकता गर्नुपर्छ भन्ने विषय राखिराख्नु भएकै छ। तर उहाँहरूलाई मैले के भनेको छु भने त्यसलाई त के अरे प्रस्तावमा सामेल गराएर आउनु पर्यो, पास गराएर आउनु पर्यो। उहाँहरूका बैठकहरू हुन्छन् होइन, त्यसपछि अधिवेशनहरू भइरहेका छन्, त्योबाट चाहिँ प्रस्ताव नगर्ने, मौखिक कुरा मात्रै गर्दाखेरि त्यो भ्रम जस्तो मात्रै हुन्छ। सुव्यवस्थित प्रकारले छलफल गर्न जरुरी छ, किनकि नेपालको आजको परिस्थिति एउटा विश्व ध्रुवीकरणको एउटा दबावमा छ कि यो कुरालाई हामीले हेरिरहेका छौँ होइन। एकातिर अमेरिकी ध्रुव, अर्कोतिर रुसी र चाइनिज ध्रुव जो बन्दै गएको छ, त्यसको दबाव हामीले खेप्नु परिरहेको छ। यो बेलामा हामीले बडो गम्भीरतापूर्वक नेपालको राजनीतिलाई सम्हालेर लानुपर्नेछ। यसको लागि एकता गरौँ, मोर्चाबन्दी गरौँ, यो हाम्रो प्रस्ताव छ, गम्भीरतापूर्वक छ। रविजीले नै भन्नुभयो नि, यो 100 दिन भनेको नराम्रो नगर्नु मात्रै भयो भन्नुभयो कि होइन। अर्कोले के भन्नुभयो, एकजना साथीले भन्दा खोल्तीमा राजीनामा हालेको छु भन्नुभयो। अब अर्कोलाई आलोचना गरेर लोकप्रिय हुने राजनीति चाहिँ चल्यो, तर सिर्जना गरेर, रचना गरेर बाटो देखाउने काम चाहिँ कमजोर भयो। बजेटकै बारेमा पनि कोही मान्छे सन्तुष्ट छैन, के बजेट भयो, कसको हो यो, एउटा छ नि, एउटा तपाईँले सजै भन्नु छैन।
कसको
अनन्तजीले चाहिँ, हाम्रो वर्षमानजीले चाहिँ बजेट पेस गर्नुभएको छ, न उहाँको पार्टीको नेता सन्तुष्ट हुनुहुन्छ, न स्वतन्त्र छ, न एमाले, कसको बजेट हो यो भनेपछि त अनि यसले लान खोजेको कता हो भन्ने कुरा त बजारमा आइहाल्यो नि।
तपाईँको आँखाबाट हेर्दा अहिलेको राजनीति कसरी अगाडि बढिरहेको छ?
यो सबै जनताले बुझ्ने गरी यो चाहिँ एउटा अस्थिरतामा, अराजकतामा र सङ्कटमा छ र मान्छेहरूले छिटोभन्दा छिटो यसको एउटा निकास चाहिरहेको हामी देख्छौँ।
हजुर। अब तपाईँले अहिलेको यो व्यवस्थाबाट, अहिलेका यी नेताहरूबाट यो देशको विकास उन्नति पनि सम्भव छैन भन्नुहुन्छ र यो सम्भव बनाउनको लागि हामीले नै हाम्रै पालामा यो देश समृद्ध भएको देख्नको लागि कसरी अगाडि बढ्नुपर्छ? तपाईँले अब आगामी प्लानहरू के के ल्याउनु भएको छ? अब जनताले कसरी एउटा नेपालमै भविष्य देख्न सक्छ?
पहिलो कुरा, नेपालमा क्षमताहरू छ। यो क्षमतै नभएर निराशा आएको होइन। यहाँ चाहिँ सक्षम बुद्धिजीवीहरू पनि छन्, युवाहरू पनि छन्, वैज्ञानिकहरू पनि छन्, होइन, अनुसन्धानकर्ता, जनताका सेवकहरू छन्। यो एउटा यथार्थ हो, होइन। तर तिनीहरूले उचित मौका पाएका छैनन्। जसले वास्तविक जनताको सेवा गर्ने एउटा चाहिँ प्रवृत्ति, सोच बोकेका छन्, उनीहरूलाई सत्तामा ल्याइ पुर्याउने गरी हामीले सोच्नुपर्छ। हाम्रो चाहिँ मुख्य जोड के छ भने एकचोटि नेपाली जनताको चाहना, खास गरी राजनीतिक क्षेत्रमा स्थिरता, त्यो आर्थिक क्षेत्रमा समृद्धि, आत्मनिर्भरता अनि राष्ट्रियताको सवालमा स्वाधीनता, यी कुराहरू चाहिँ नेपालका आम नागरिक, विशेषतः नयाँ पुस्ताको चाहिँ एउटा चाहना हो। त्यो दिशातिर देशलाई लानुपर्छ।
अब यदि नेपालको राजनीतिका घटनाक्रम हेर्ने हो भने यहाँ महिना महिना केही महिनाभित्रै सरकारहरू परिवर्तन हुन्छन्, विश्वासका मतहरू लिइराख्नुपर्छ र एयरपोर्टमा हेर्ने हो भने विदेश जानेहरूको ताती त्यत्तिकै ठुलो देखिन्छ, लामो देखिन्छ।
हो,
मान्छेहरूले नेपालमा के का लागि बस्ने? लगानी गर्यो भने लगानीको सुनिश्चितता छैन, सरकारले कसैको पक्षमा बोल्दिँदैन, सरकार आफै रुमलिएको छ।
एकदमै।
अब के गर्ने होला? यसको निकास कहिले निस्किन्छ? यसको कति वर्ष लाग्छ? तपाईँहरूले त एउटा ठुलो लामो इतिहास बोक्नु भएको छ, लामो युद्ध लड्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ, दुःख देख्नु भएको छ। निकास कहिले निक्लिन्छ? कति वर्ष लाग्छ अझै?
यसमा हाम्रो युवाहरूलाई कुरा के छ भने नेपालमा विकासको आधारहरू छन्, देशलाई समृद्ध गर्ने स्रोत साधन हामीसँग छ, क्षमता छ। त्यसको नेतृत्व गर्ने राजनीतिक प्रणाली, रक्षा गर्ने र देशलाई अगाडि बढाउने खालको क्षमता भएको, इच्छा शक्ति भएको, होइन, त्यसलाई व्यावहारिक ढङ्गले कार्यरूप दिन सक्ने नेतृत्वको सरकारको हामीसँग अभाव हो। जस्तो कि अहिले हामीले भन्छौँ विदेशतिर गइरहेछन्, त्यो युवाहरूको आफ्नै चाहनाले मात्रै होइन, होइन। नेपालमा यस्तो परिस्थिति बनाइएको छ कि बस्नु हुँदैन भन्ने, युवाहरूको बस्नु हुँदैन भन्ने होइन कि सुरुमा बस्नु हुँदैन भन्ने व्याख्या, होइन, यसको परिभाषा चाहिँ अरूद्वारा भयो र त्योमा बिस्तारै युवाहरू तानिएको कुरा हो, होइन। यहाँ तपाईँको चाहिँ हामीसँग हेर्नुहोस् यति राम्रो के अरे जमिनहरू छ, उर्वर जमिनहरू छ, हामीसँग पानी छ, हामीसँग खानीहरू छन्, हामीसँग चाहिँ जनशक्ति पनि छ, होइन, हामीसँग सिँचाइको सम्भावना पनि छ, जडीबुटीको छ, यावत छ कि। म त के देख्छु भने एउटा भन्न त अरूले पनि भन्थे नि, होइन, एउटा सुनको कचौरामा माग्न हिँडेको भन्ने कुरा पहिला पनि आएको थियो। तर जस एउटा कस्तो देखे सम्पूर्ण स्रोत साधन भएको देश, होइन, मरुभूमिमा माग्न हिँडेको हामी देख्छौँ। युवालाई त्यो बाध्य बनाइएको छ। त्यसमा राजनीतिक सत्ता, नेतृत्व र तपाईँको चाहिँ के अरे सरकारको चाहिँ दोष छ कि योमा।
हजुर, अब कुनै बेला तपाईँहरू सम्भवतः के भनौँ सँगै हुनुहुन्थ्यो, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले नै देश हाँकिराख्नु भएको छ। कुनै बेला यसरी नै कोठामा बसेर यसरी नै छलफल हुन्थ्यो होला, देश कसरी बनाउने, के के गर्ने, कुन कुरा चाहिँ पहिले गर्ने, र पहिले भनेका कुराहरू र अहिलेका कुराहरू हेर्दाखेरि कतिको तारतम्यता नमिलेको अथवा फरक बाटो हिँडेको अथवा केही मिलिरहेको के देख्नुहुन्छ? अब नयाँ पिँढीलाई भन्नुपर्दा कतिपयले तपाईँको सङ्घर्ष देख्नु भएको छैन, हामी जस्तै युवाहरूले हामी हुर्किँदै गरेका थियौँ, त्यो सङ्घर्ष देख्न पाएनौँ, तपाईँहरूका भित्री कुराहरू बुझ्ने मौका पाएनौँ। अहिलेको नयाँ पिँढीले पनि सुन्न चाहन्छ बिप्लब सिंह र कमरेड प्रचण्डको बिचमा कस्ता खालका कुराहरू हुन्थे र अहिले के भइरहेको छ भन्ने कुरा।
एकदमै रमाइलो कुरा पनि हो यो, अलिकति भावनासँग, अलिकति आदर्शसँग, अलिकति सङ्घर्षसँग जोडिएको विषय हो, होइन।
पक्कै पनि।
पहिलो कुरा तपाईँहरू जस्तै युवा अवस्थामा 22-23 वर्ष हुँदा मेरो प्रचण्ड कमरेडसँग चिनजान भएको थियो। विद्यार्थीमा म काम गर्दाखेरि हाम्रा बहसहरूले एउटा तरङ्ग पैदा गर्थ्यो त्यति बेला र उहाँ छलफल गर्न आउनुभएको थियो। त्यही बेला हाम्रो काठमाडौँमै कुरा भएको थियो र एउटा समाजवाद ल्याउने, साम्यवाद ल्याउने, गरिबीलाई अन्त्य गर्ने, अशिक्षा, बेरोजगारी, पराधीनतालाई अन्त्य गर्ने हाम्रो चाहिँ एउटा आदर्श थियो, हाम्रो सपना थियो। र त्यो सपना निर्माण गर्नेमा कैयौँ कुरामा हामी आफ्नो अध्ययनले, तर कैयौँ कुरामा प्रचण्ड, बाबुराम, किरण, कमरेड लगायतको टिमले चाहिँ बादलजीहरूले गरेको कुरा साँचो हो। एउटा यो पाटो छ। त्यसले हामीलाई सम्पूर्ण जीवन चाहिँ एउटा राजनीतिक आन्दोलनमा होम्नको लागि, दुःख कष्ट चाहिँ बेहोर्नको लागि प्रेरित गर्यो।
दोस्रो पाटो छ अलिकति भावनाको कुरा। हामी सँगसँगै पनि बस्यौँ हेर्नुहोस् होइन, अब एकदमै कठिन दिनमा, सङ्कटकाल भने सबभन्दा नेपालको कठिन समय हो, त्यति बेला हामी सँगै मौका काम गर्ने मौका मिल्यो। आधार क्षेत्रको इन्चार्ज संयोगले म थिएँ, उहाँ अध्यक्ष भएको हुनाले हामी त्यहीँ सँगै बस्यौँ र एकदमै मिठा मिठा सपनाहरू, कल्पनाहरू, हामी जित्छौँ भन्ने पनि हामीलाई विश्वास थियो। एक दिन काठमाडौँ गइन्छ, काठमाडौँको सत्तामा प्रभाव पारिन्छ र नेपाली जनताको सेवा गर्ने एउटा छुट्टै देश बनाउने भन्ने हाम्रो एउटा भावना पनि थियो, चाहना थियो। दोस्रो यो छ। तेस्रो कुरा कि तपाईँ हामी काठमाडौँ आउन पनि सफल भयौँ। नेपालको राजनीतिलाई एक प्रकारले माओवादीले आफ्नो प्रभावमा पार्न सफल भयो। यहाँले अघि भन्नुभएको जस्तो हाम्रो नयाँ पुस्तालाई धेरै कुरा सिकाउनु छ, बुझाउनु छ। इतिहास नबुझेपछि होइन वर्तमान बुझिँदैन, होइन जिम्मेवारी बुझिँदैन, वर्तमानलाई राम्रोसँग नबुझेर भविष्यको बाटो तय गर्न सकिँदैन। त्यसैले नयाँ पुस्तालाई हामीले बुझाउनु पर्ने, अध्ययन गराउनु पर्ने विषय थुप्रै छ। तर फेरि हामी काठमाडौँ आएपछि हाम्रो कुरा मिलेन होइन। हामीले जस्तो पार्टी, जस्तो राजनीति, जस्तो सरकार, जस्तो नेता र कार्यकर्ताको सम्बन्ध चाहन्थ्यौँ, त्यहाँ हाम्रो विचार, हाम्रो आदर्श र हाम्रा क्रियाकलापको बिचमा अन्तर्विरोधहरू पैदा भयो। हामीलाई हाम्रो चित्त बुझेन, हामीले अलग पार्टी बनायौँ, यो यात्रा गऱ्यौँ। हामी यहाँसम्म फेरि सङ्घर्ष गर्दै आइपुगेका छौँ। दुवै धाराहरू यहाँ छन्।
फेरि पनि कहिले कहिले एकीकरण हुने कुरा आउँछन्, सँगै देखिनुहुन्छ मञ्चमा, फेरि एउटा आशा पनि जाग्छ, तर कता कता के कुरा मिल्दैन, फेरि यसले चाहिँ मूर्त रूप पाउँदैन।
होइन, हाम्रो छलफल गम्भीरतापूर्ण नै भएको छ। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने हामीले अहिले राजनीतिक क्षेत्रमा 3-4वटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। नम्बर 1, हामीले चाहिँ माओवादी धाराहरूको बिचमा एकताको छलफल गर्ने हाम्रो यो प्रस्ताव छ, लिएर जाने भन्ने। दोस्रो, नेपालका कम्युनिस्टहरू वामहरूको बिचमा चाहिँ मोर्चाबन्दी गर्ने हाम्रो दोस्रो कुरा छ। तेस्रो कुरा, गणतन्त्रवादी र देशभक्तसँग पनि सँगै मिलेर जाने भन्ने हाम्रो छ। चौथो कुरा, नेपालका मजदुर, किसान, मध्यम वर्ग, त्यसै राष्ट्रिय पुँजीपति वर्गलाई पनि सँगै सहकार्यमा लैजाने। पाँचौँ कुरा चाहिँ नेपालको चाहिँ जातिको समुदायको हिसाबले जनजाति, खस आर्य, मधेस, श्रमिक समुदाय होइन, मुस्लिम, महिला, यसरी गर्यो भने नेपाललाई चाहिँ हामीले एउटा रूपान्तरण गर्न सक्छौँ भन्ने हाम्रो प्रस्ताव छ र यो विषयमा प्रचण्ड कमिटीसँग हाम्रो कुरा भइरहेछ। छलफलमा माओवादीको तर्फबाट पनि एकता गर्नुपर्छ भन्ने विषय राखिराख्नु भएकै छ। तर उहाँहरूलाई मैले के भनेको छु भने त्यसलाई त के अरे प्रस्तावमा सामेल गराएर आउनु पर्यो, पास गराएर आउनु पर्यो। उहाँहरूका बैठकहरू हुन्छन् होइन, त्यसपछि अधिवेशनहरू भइरहेका छन्, त्योबाट चाहिँ प्रस्ताव नगर्ने, मौखिक कुरा मात्रै गर्दाखेरि त्यो भ्रम जस्तो मात्रै हुन्छ। सुव्यवस्थित प्रकारले छलफल गर्न जरुरी छ, किनकि नेपालको आजको परिस्थिति एउटा विश्व ध्रुवीकरणको एउटा दबावमा छ कि यो कुरालाई हामीले हेरिरहेका छौँ होइन। एकातिर अमेरिकी ध्रुव, अर्कोतिर रुसी र चाइनिज ध्रुव जो बन्दै गएको छ, त्यसको दबाव हामीले खेप्नु परिरहेछ। यो बेलामा हामीले बडो गम्भीरतापूर्वक नेपालको राजनीतिलाई सम्हालेर लानुपर्नेछ। यसको लागि एकता गरौँ, मोर्चाबन्दी गरौँ, यो हाम्रो प्रस्ताव छ, गम्भीरतापूर्वक छ।
एकदमै पनि तपाईँहरूले जुन सँगै यहाँसम्मको यात्रा तय गर्नुभएको थियो, बिचमा केही दरार कुराहरू नमिले तापनि फेरि एकै ठाउँमा आउनु भनेको सबैको लागि राम्रो कुरा हो। मिल्नु भनेको कसैको लागि पनि घातक हुँदैन जस्तो लाग्छ। जस्तो यही कुरासँग मैले जोड्न चाहेँ, अब तपाईँले सङ्घर्ष गर्दै यति वसन्तहरू सङ्घर्षमै बिताउनु भएको छ। अहिलेसम्म तपाईँले पनि चाहेको भए राम्रै मन्त्री, राम्रै मन्त्रालय पाउन सक्नुहुन्थ्यो, राम्रै शक्तिको एक्सर्साइज गर्न पाउनुहुन्थ्यो, तर त्योभन्दा तपाईँ सधैँ टाढा रहनुभयो। सधैँ केही न केही फरक हुनुपर्छ, हामीले पहिले बोलेकै कुराहरू पुग्नुपर्छ भन्ने सायद तपाईँको कमिटमेन्ट थियो र तपाईँ अलग रहनुभयो। अहिले पुराना परम्परागत दलहरूलाई चुनौती दिँदै परिवर्तनका नाराहरू बोकेर केही नयाँ दलहरू पनि उदाएका छन्, अहिले सरकारमा पनि गएका छन्। तपाईँले पनि उहाँहरूको काम कारबाही हेरिराख्नु भएको होला। कस्तो लागेको छ उहाँहरूको नयाँ दलहरूलाई, तपाईँले कसरी हेर्नुहुन्छ तपाईँको आँखाले चाहिँ?
म दुईटै तरिकाले, एउटा सकारात्मक ढङ्गले हेर्नुपर्छ, अर्को तपाईँको चाहिँ अलि स्पष्टहरू गर्नुपर्ने विषय पनि छ। सकारात्मक ढङ्गले हेर्नुपर्ने विषय के हो भने एउटा युवा पुस्ता राजनीतिमा आकर्षित भएको छ, सहभागी भएको छ र छुट्टै प्रकारले हामी चाहिँ नेपाललाई सेवा गर्छौँ भनेर अगाडि आएको छ। रविजीहरू आउनुभयो, बालेनजीहरू आइराख्नु भएको छ, हर्कजीहरू आउनुभयो, अथवा यस्तो गोपी हमालजी एउटा स्वतन्त्र धार पनि आयो होइन, पार्टीहरू पनि आइरहेको छन्, रेशमजी आउनु भएको छ, तल सिकेजीहरू होइन, यस्ता खाले देखिन्छ भन्नुहोस् न। एउटा कुरा यो छ। त्यसकारण चाहिँ राजनीति बर्बादै भइयो, सकिहाल्यो भन्ने टाइपले पनि धेरै बुझ्न जरुरी छैन। नयाँ नयाँ विकल्पहरू अगाडि आउँछन् भन्ने एउटा देखिन्छ होइन। दोस्रो कुरा स्पष्ट गर्नुपर्ने विषय छ होइन, कसरी गर्नुहुन्छ त उहाँहरूले? जस्तो हाम्रो त स्पष्ट छ, हामीले के भनेको छौँ भने नेपालमा समाजवाद नेपाली जनताको एउटा उत्कृष्ट चाहना हो। अहिलेसम्म चाहेको, मत पनि जाहेर गरेको, तर लागू हुन नपाएको, लागू गर्न नदिइएको होइन, यो खालको छ। त्यसो भयो भने हामी त त्यहाँसम्म जान चाहन्छौँ, उहाँहरू कता जान खोजेको हो भन्ने कुरा चाहिँ जनतालाई स्पष्ट गर्नुपर्छ। अन्यथा चाहिँ के हुन्छ भने त्यो घुम्दै फिर्दै फेरि रुम्जाटार भने जस्तो हुन्छ होइन, उही सरकारमा जाने, मन्त्री हुने, फेरि दुई चारवटा नारा दिने, जस्तो कि अहिले कैयौँ साथीहरूको देखिसकेको छ होइन, कुरा उठिसकेको छ नि, करप्सनको कुरा उठिराखेको छ, फेरि उही कुराहरू उठिराखेको छ भित्रभित्रै, मुखले भन्न नसके पनि उही हो भन्ने मसँग उद्योगपतिहरूले थुप्रैले भनिसक्नुभयो यही कोठामा होइन, कोही पनि चोखो छैन भन्नुहुन्छ, मन्त्री भएका पार्टीहरू सबले बार्गेनिङ गरिराख्नु भएको छ, कोही पनि चोखो छैन भनिराख्नु भएको छ।
हजुर हजुर। ए हजुर, के भन्नुहुन्छ प्लिज भन्नु मिल्छ भने सेयर गरिदिनु। भनेपछि नयाँ पुराना कोही पनि चोखा छैन।
अर्को खर्च पर्च हेर्दा नि म त्यो भन्न सक्छु, म त पार्टी चलाएको छु नि, यहाँसम्म पार्टी चलाउँदाखेरि आर्थिक जीवन कस्तो हुन्छ, कति दबाब हुन्छ, कति कठिनाइ हुन्छ भन्ने कुरा मलाई अब कैयौँ साथीहरूको दैनिक हाइफाई हेर्दा होइन, खर्च हेर्दाखेरि म चाहिँ त्यो कस्तो देख्छु भने यत्रो अनुभव गरेर जनतासँग जोडिएर आउँदाखेरि पनि सामान्य होइन, त्यो चाहिँ कतै न कतै प्रभावित छ, जोडिएको छ भन्ने कुरा म सहज जनतालाई भन्न सक्छु कि म पुरा आत्मविश्वासका साथ त्यो कुरा भन्न सक्छु।
ए अनुभव छ। पैसा कति चाहिन्छ, मेहनत कति चाहिन्छ।
जत्रो खर्च छ नि, लाखौँ दैनिक लाखौँ खर्च देख्छु म चाहिँ होइन, त्यो कुरा एउटा जनतामा आधारित पार्टीको लागि सम्भव छैन।
अहिले भर्खर मात्रै केही दिन अगाडि हाम्रा देशका नयाँ पार्टीबाट बनेका मन्त्रीहरूले 100 दिनको कार्यक्रम सार्वजनिक गर्नुभयो, हजुरले पनि हेर्नुभयो होला, कस्तो लाग्यो हजुरलाई चाहिँ?
धेरै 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 होइन, उहाँहरूको कस्तो देख्छु मैले भन्दाखेरि अलिकति आफ्नो चाहिँ प्रचार पनि छ, आत्म अविश्वास पनि छ, आफैभित्र अविश्वास गर्न सकिँदैनको भन्ने पनि देखि नै सकियो होइन।
ए
रविजीले नै भन्नुभयो नि यो 100 दिन भनेको नराम्रो नगर्नु मात्रै भयो भन्नुभयो कि होइन। अर्कोले के भन्नुभयो, एकजना साथीले भन्दा खोल्तीमा राजीनामा हालेको छु भन्नुभयो होइन। अब यस्तो कुराहरू जनतालाई, युवाहरूलाई एकछिन तरङ्गित बनाउँदा काम लाग्छ। एक्चुअल हाम्रो लाइफलाई, एउटा हाम्रो जीवन पद्धतिलाई चेन्ज गर्नुको लागि त यसको अर्थ छैन नि होइन, यसको प्रभाव छैन।
ओ ओके,
1 2 3 4 मा के हो त, कहाँ लाने हो खासै? त्यो पनि म के भन्छु भने पोलिटिक्स राजनीतिमा कहाँ, अर्थतन्त्रमा कहाँ, अर्थतन्त्र हो के, अर्थतन्त्र निर्माण कसरी गर्ने हो। जस्तो बजेट आयो, बजेटकै बारेमा पनि कोही मान्छे सन्तुष्ट छैन, के बजेट हो, कसको हो यो?
हजुर, कसको?
एउटा छ नि, एउटा तपाईँले सजै भन्नु छैन, अनन्तजीले चाहिँ हाम्रो वर्षमानजीले चाहिँ बजेट पेस गर्नुभएको छ, न उहाँको पार्टीको नेता सन्तुष्ट हुनुहुन्छ, न स्वतन्त्र छ, न एमाले, कसको बजेट हो यो भनेपछि त अनि यसले लान खोजेको कता हो भन्ने कुरा त बजारमा आइहाल्यो नि। होला उहाँहरूको आफ्नो डिफर पनि अन्तर पनि होला न, तर यो जुन प्रस्तुत गर्ने शैलीहरू छ नि त्यसले मान्छेलाई प्रेरित गर्दैन। त्यसले के देखाउँछ भन्दाखेरि अर्कोलाई आलोचना गरेर लोकप्रिय हुने राजनीति चाहिँ चल्यो, तर सिर्जना गरेर रचना गरेर बाटो देखाउने काम चाहिँ कमजोर भयो कि भएको छैन।
अहिलेसम्म भएको छैन। अब जस्तो नयाँ दलहरू केही स्वतन्त्रहरूका नाम पनि लिनुभयो हजुरले कुराकानीको क्रममा, उहाँहरू आउँदाखेरि चाहिँ अलिकति विशेष खालको तरङ्ग हुन्छ नि, अलि डराइहाल्ने, अलि सकाइ पो हाल्छन् कि पछि त यिनीहरूकै पालो आउने हो, हामी त ओझेलमा पो पर्छौँ कि, बोल्न पनि अलि मिठो बोल्ने, चर्तो बोल्ने, क्यामेराको अगाडि पनि बोल्न जान्ने, कहाँ के चाहिएको छ ठ्याक्क मिलाउने, सामाजिक सञ्जालमा पनि एक्टिभ, पुरानाहरूलाई चाहिँ अलिकति तनाव, अब यिनीहरू पो छाउने हुन् कि जस्तो लाग्दो रहेछ। अब तपाईँले यत्रो सङ्घर्ष गरेर अहिलेसम्म सत्तामा तपाईँ गएको देखिएको छैन, यी नयाँहरू मात्रै आएर यिनी चम्किने हुन् कि अब हाम्रो पालो चाहिँ आउँछ कि आउँदैन भनेर कतै न कतै मनमा लाग्छ कि लाग्दैन?
किमार्थ छैन, त्यो किमार्थ छैन, किनकि मैले यो कुरा भनेको छु नि, हामी प्रतिस्पर्धा पनि गर्न चाहन्छौँ, हाम्रो दाबी पनि छ, यो देशको ढुङ्गा माटो हरेक ठाउँमा हाम्रो पसिना छ, हाम्रो रगत छ, हाम्रो अनुभव छ होइन।
लाग्दैन है। ओके ओके
सुकुम्बासीको अगेनादेखि होइन 5 स्टार होटेलको सुइटसम्मको अनुभूति हामीलाई छ। नेपालको मध्यमवर्ग तपाईँहरू आउँदै गरेको नयाँ पुस्ताको चाहना के छ त्यो पनि हामीलाई थाहा छ। एउटा सुकुम्बासी जसको घरमा आज छानो छैन, खाना छैन, त्यसको पीडा पनि त्यसैले हामी दाबीको साथ एकचोटि यो देशको सेवा गर्न चाहन्छौँ, हामीले भनिराखेका छौँ नि, हामी गर्छौँ नि। त्यस कारण त्यो सब आफ्नो आफ्नो तपाईँको स्वतन्त्रसहित आउने कुरा हो। एउटा हावाको लहरमा पैदा भएका तरङ्गहरूमा अत्तालिनुपर्ने कुरा केही पनि छैन। हामीले मजाले नेपाली जनतालाई अपिल गरेर जान सक्छौँ, उहाँहरू आउनुहोस्, यो त केही छैन नि।
ओके, अन्तिममा छौँ, धेरै मैले तपाईँको महत्त्वपूर्ण समय लिइनँ। तपाईँहरूले केही कार्यक्रमहरू अगाडि बढाउनु भएको थियो युवाहरूका लागि। अब युवाहरूलाई स्वदेशमै रोजगारी बनाउनुपर्छ, विभिन्न प्रदेशहरू, विभिन्न जोनहरू, विभिन्न विषय केन्द्रित ठाउँहरू तोकेर यसमा चाहिँ धेरै कुराहरू सिर्जना गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भनेर अगाडि बढाउनु भएको थियो। एउटा कार्यक्रममा संयोगवश म पनि पुगेको थिएँ, मैले सुन्ने मौका पाएको थिएँ, मलाई राम्रो पनि लागेको थियो। ती कार्यक्रमहरू कसरी अगाडि बढाइराख्नु भएको छ, कहाँसम्म पुगे, अब के के हुँदैछन्, अलिकति अवगत गराइदिनु।
एकदमै राम्रो कुरा। हामीले एउटा आर्थिक दृष्टिकोण अगाडि सारेका छौँ।
ओके,
पहिलो आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता, पार्टीलाई उत्पादनको साधन र पार्टी नेता कार्यकर्तालाई उत्पादक शक्तिमा बदल्नुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण छ। र त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा एकदमै कम छलफल चलेको विषय हो, तर अहिले राम्रोसँग त्यो गइराखेको छ र हामीले 3 वर्षमा चन्दा मागेर खाने प्रवृत्तिलाई अन्त्य गर्ने हाम्रो चाहना छ। तर यो 1 वर्षको प्रयोगमा हाम्रो चाहिँ परिणाम के छ भने निकै राम्रो र सुखद आएको छ। र त्यो 3 वर्ष कुर्नु पर्दैन, कम्तीमा भात खानको लागि होइन, जीवन निर्वाह गर्नको लागि कसैको घरमा गएर हात थाप्नु पर्दैन भन्ने चाहिँ हाम्रो भइ नै सक्यो। पुरा हामीले 110 बिघामा पुर्यायौँ, 60 बिघाको टार्गेट थियो र यो बर्खा सिजनमा अझै बढ्दैछ र नयाँ हाम्रो युवा पङ्क्ति चाहिँ पुरा उत्साहका साथ चाहिँ श्रममा फर्किएको छ। त्यसैले जुम्लाको सेवा अहिले 10वटा फर्महरू चाहिँ हाम्रो एकदम सफल छ, अरू बाँकी 71वटा सानातिना फर्महरू चाहिँ अगाडि बढेका छन्। त्यसरी एउटा केन्द्रीकृत हाम्रो केन्द्रीय एउटा जनश्रम कृषि सहकारी भन्ने अहिले काठमाडौँमा पनि हामी एउटा सी पसल खोल्दैछौँ है, सबै उत्पादनलाई लिएर बेच्ने, त्यहाँ हामी तुरुन्तै यो असारको लास्टमा हामी चाहिँ सञ्चालन गर्दैछौँ। हामीले एउटा वित्तीय संस्था सानो ब्याङ्क पनि हामीले खोलेका छौँ, यद्यपि त्योमा अप्ठ्याराहरू छन् होइन। र हाम्रै सेयरहरू कलेक्सन गरेर, पार्टी पङ्क्तिकै सेयरहरू कलेक्सन गरेर सुरु गर्दाखेरिको हाम्रो अनुभूति दृष्टिकोणमा पनि हाम्रो के हो भने, हेर्नुहोस्, पुँजी निर्माणको लागि मरुभूमिमा दौडिनु पर्दैन के। म तपाईँहरूलाई पनि भन्छु, पैसाको खोजीमा मालिकहरूको घर घर भौतारिनु पर्दैन। हाम्रो देशलाई चाहिँ विश्वास गरेर, आफ्नो श्रम र क्षमतामा विश्वास गरेर श्रम पोख्ने हो भने पुँजीको निर्माण गर्न सकिन्छ भन्ने हाम्रो नीति पनि हो, थ्योरी पनि हो। अहिले व्यवहारमा पनि त्यो सफल भएर गएको छ र मलाई के लाग्छ भने यो वर्ष अझै माथि जानेछ र तेस्रो वर्षसम्म पुग्दाखेरि त सम्भवतः हामी सानातिना उद्योगमा पनि प्रवेश गर्न सक्नेछौँ भन्ने हामीलाई विश्वास छ र त्यो योजनासहित हामी अगाडि बढिरहेछौँ।
पक्कै पनि आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।